स्पेस संवादको साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार अनि स्वागत छ यहाँलाई स्पेस 4K टेलिभिजनको कार्यक्रम स्पेस संवादमा। म रिमशा सुलाका। सो एज अलवेज स्पेस संवादको यो स्याटरडे बेस्ट एपिसोडमा हामी फेरि पनि एकजना नयाँ गेस्ट र नयाँ हाम्रो टपिकका साथमा उपस्थित भएका छौँ। सो आजको स्पेस संवाद हाम्रो अघिल्लो स्याटरडे बेस्ट स्पेस संवादभन्दा चाहिँ अलिकता फरक छ। हामी प्रायः जसो एन्टरटेनमेन्ट बिटमा चाहिँ कुराकानी गर्ने गर्दछौँ भने चाहिँ आजको स्पेस संवादमा हामी आध्यात्म स्पिरिचुअलसँग रिलेटेड चाहिँ कुराकानी गर्नेछौँ, सँगसँगै म्युजिकसँग रिलेटेड पनि थोरै हामी कुराकानी गर्नेछौँ, किनकि आजको मेरा अतिथि चाहिँ स्पिरिचुअलसँग सम्बन्धित व्यक्तित्व, सँगसँगै उहाँ म्युजिसियनसँग पनि उहाँ आबद्ध व्यक्तित्व हुनुहुन्छ र आज हामी लाइफको डिफ्रेन्ट एस्पेक्ट्सको बारेमा चाहिँ हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र रियली भेरी एक्साइटेड आजको यो एपिसोडमा चाहिँ गेस्टसँग कुराकानी गर्नको लागि। So without any further ado, please allow me to welcome Krishna Bhardwaj. नमस्कार, हरे कृष्ण, स्वागत छ हजुरलाई।
नमस्कार, जय जय श्रीमन्नारायण, हरे कृष्ण, जय शम्भो।
सो यो मैले हामी यो स्टार्टिङमा ग्रिटिङ्सबाटै कुराकानी गरौँ होइन। हामी कतिले चाहिँ नमस्कार पनि भन्छौँ, हरे कृष्ण पनि भन्छौँ, थुप्रै ग्रिटिङ्सहरू छन्, सम्बोधन गर्ने थुप्रै तरिकाहरू छन् र यहाँले चाहिँ हरे कृष्ण भनेर सम्बोधन, यसको सिग्निफिकेन्सको बारेमा पनि यहीँबाट सुरु गरौँ हाम्रो।
साह्रै मिठो प्रश्न सुरुमै है।
हजुर,
पहिलो त नमस्कार होइन, नमस्ते हो।
नमस्ते।
नमस्ते भन्नुपर्छ।
हजुर,
अझ यो तपाईँको यसरी नमस्ते यसरी नमस्ते होइन, छातीलाई यो बिच छ नि, यो बिचमा राखेर नमस्ते भनेर झुकेर गर्नुपर्छ भन्छ कि।
हजुर हजुर, नमस्कार चाहिँ नभने।
बस नमस्कार होइन, नमस्कार भने वास्तवमा चिप्लो घस्ने शैली हो कि।
ए ओके।
नमस्ते नै भन्नुपर्छ। किन भन्दाखेरि हामीले वैदिक शास्त्रहरू हेर्ने भने पनि नमस्ते रुद्रमन्य भनेको छ कि, भनेको नमस्तेबाटै सुरुवात हुन्छ जे पनि।
नमस्तेको चाहिँ मिनिङ चाहिँ के हो, अर्थ चाहिँ?
नमस्ते भनेको एउटा चाहिँ मङ्गल चाहने क्या, मङ्गल भनेको पोजिटिभ होस्।
हजुर,
तपाईँ र म बोल्ने बित्तिकै अब नमस्तेबाट तपाईँ र मेरो बिचको एउटा कुराकानी अब के होस्, सद्भावयुक्त होस् के। त्यस कारणले गर्दाखेरि नमस्तेले त्यो भाइब्स क्रिएट गर्छ तपाईँ र म बिचमा।
राइट, हजुर,
त्यस कारणले गर्दा झुकेर फेरि फलेको वृक्षको आगो नझुकेको कहाँ छ र भनेछ नि। त्यस कारणले गर्दाखेरि झुकेर गर्ने भन्छ। अब आजभोलि मैले अघि सुरुमै पनि भने नि, मान्छेले नमस्ते गर्दाखेरि के के गरी गर्ने एउटा आजभोलि सिस्टम आएको छ होइन। अनि भगवान्को नाम लिनु त्यो चाहिँ राम्रो हो, किनभने पहिले नै पोजिटिभ हो नि त। भगवान् शक्ति हो, भगवान् सत्य हो, भगवान् संसारको एक खालको पावरफुल शक्ति हो नि त।
राइट, हजुर,
त्यस कारणले गर्दाखेरि भगवान्को नाम लिनु त्यो पवित्र हो भगवान् होइन, भगवान्को नाम। त्यस कारणले गर्दाखेरि त्यो जसले लिए पनि, चाहे तपाईँमा अथवा ममा अपवित्रता होस्, चाहे म नराम्रो कर्म गर्ने होस्, तपाईँ नराम्रो कर्म गर्ने होस्, जसले लिए पनि भगवान्को नाम लिने बित्तिकै पवित्रता के हुन्छ, उत्पन्न हुन्छ कि, पोजिटिभ भाव क्रिएट हुन्छ। त्यस कारणले गर्दाखेरि भगवान्को नाम लिनु आवश्यक छ।
हो हो, जस्तो म बिलिभ गर्छु कि भगवान हुनुहुन्छ यो संसारमा, भगवान छ भनेर चाहिँ म बिलिभ गर्छु, तर एट the same time अर्को मान्छेले चाहिँ भगवान छैन, भगवान हुँदैन यो संसारमा, यो ब्रह्माण्डमा चाहिँ भगवान छैन भनेर पनि के भन्नु त्यसलाई, नास्तिक र आस्तिक सँगसँगै दुईटा चाहिँ डिफ्रेन्ट ग्रुप हुन्छ नि त। अब के हामी भगवान छौँ भनेर चाहिँ बिलिभ चाहिँ हामी कसरी दिलाउन सक्छौँ यो अर्को मान्छेलाई चाहिँ?
होइन, भगवान् भनेको आजको युगमा तपाईँ जस्तै म जस्तै भएर आउने होइन कि।
हजुर,
भगवान् भनेको सूर्य पनि भगवानै हो, चन्द्रमा पनि भगवान्को रूप हो कि। त्यस कारण भगवान्को नाम पढ्दाखेरि उनीहरूको नाम पनि पढिन्छ।
हो,
पृथ्वी पनि भगवान्कै स्वरूप हो कि। त्यस कारणले गर्दा प्रकृति पनि भगवान् हो। त्यस कारणले गर्दा हामीले जे जस्तो जे जति देखिरहेछौँ नि, ईश्वर सर्वभूतानाम भनेको छ भने सबै प्राणीमा ईश्वर छ, ईश्वरको अंश हो।
हजुर,
त्यस कारणले गर्दाखेरि सबैलाई के गर, वसुधैव कुटुम्बकम, सबै आफ्ना मान्छे हुन् भन्ने सोच भन्छ कि, सबै आफ्ना मान्छे हुन् रे। त्यो भयो, त्यो भावना हाम्रो सनातन धर्मले के गर्छ, सबैलाई बताउँछ।
हजुर,
त्यस कारणले गर्दा झगडा नहुने, हत्या हिंसा लुटपाट नहुने। वास्तवमा सनातन धर्मको हामी यदि त्यसको वेमा हिँड्ने हो भने, त्यसको मार्गदर्शनमा हिँड्ने हो भने नि, भनिहाल्यो नि, सबैलाई ईश्वर सोच, ईश्वरको अंश सोच भन्ने खालको भाव छ। त्यस कारणले गर्दाखेरि ईश्वर छैन भन्ने खालको त्यो त अब भनिहाल्यो नि, एकै व्यक्तिमा राम्रो र नराम्रो चिन्तन हुन्छ नि त।
हजुर।
सबै व्यक्तिमा राम्रो चिन्तन पनि हुँदैन। त्यही भगवान छैन भन्ने मान्छे जो हुन्छ, एकछिनमा गएर ठेस लागोस् त आइया आमा भन्छ, आइया बा भन्छ, ओ my God भन्छ। के हो त त्यो भने? उसले सम्झिरहेछ नि त, कुनै शक्तिलाई सम्झिरहेछ। शक्ति नै ईश्वर हो क्या, जो त्यसले के गर्छ तपाईँलाई गुड वेमा हिँडाउँछ के।
हजुर।
त्यस कारणले ईश्वर त सर्वव्यापी छ, आकाश जस्तो छ क्या ईश्वर, होइन?
हरेक हरेक वस्तु हरेक प्राणीमा चाहिँ ईश्वरको वास।
जल जस्तो छ निश्चल, आकाश जस्तो छ सर्वव्यापी छ, जल जस्तो छ निश्चल छ, प्रकृति जस्तो छ सुन्दर छ। त्यस कारणले गर्दा ईश्वर छ नि, किन नहुनु? त्यो आवास गर्ने हो नि ईश्वर भनेको। मैले भने कृष्ण भगवान अहिले बाँसुरी बजाएर आउने होइन,
हजुर। हो।
होइन? त्यो के हो त भन्दाखेरि त्यसलाई बुझ्ने खालको चिन्तनको आवश्यकता हो ईश्वरको विषयमा चाहिँ।
अब जस्तै अघि नै पनि भने मैले, जस्तै मान्छेहरू चाहिँ खासै बिलिभ गर्दैनन् कि भगवान् छन्। मलाई केही मेरो केही दुःख भयो, मलाई केही समस्या आइपर्यो भने यो भगवान्ले चाहिँ मलाई के दिएको हो, यस्तो कष्ट यस्तो दुःख चाहिँ मलाई पीडा चाहिँ किन दिएको हो भनेर चाहिँ भन्छ।
होइन नि, नै भगवान्ले होइन, भगवान्ले दिया होइन, ग्रहहरूले दिया हो। त्यो फेरि फरक विषय छ। ग्रहको नवग्रह भनिन्छ नि, नवग्रहको जुन टाइम चल्छ, जो ज्योतिषीय हिसाबमा हेर्ने हो भने त्यो ज्योतिषीय हिसाबमा विभिन्न ग्रहहरू छन्, तिनका के त भन्दाखेरि क्रम आउने क्रममा कहिले राहु चल्ला तपाईँलाई पीडा होला, कहिले होइन केतु आउला फेरि पीडा होला, सिद्धा होला, मङ्गला होला, पिङ्गला होला, यावत क्रम छँदैछ क्या त्यसको।
हजुर।
त्यस कारणले गर्दा दुःख सुख भनेको त यो क्रम आउने एउटा चाहिँ सिक्काको पाटा जस्तो हो क्या।
हजुर।
त्यो कहिले आउँछ कहिले जान्छ, आज रोए भोलि हाँस्ने, भोलि रोए आज हाँसे भोलि रुने हो कि। त्यो नेचुरल्ली प्रोसेस हो, त्यो कसैले भगवान्ले दिने पनि हो नि, त्यो कर्म गर्दै जाँदा हुने प्रोसेस हो। र राम्रो कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो भइदिन्छ नि, त्यो कर्मको प्रोसेस मात्रै हो कि।
हजुर। हो, एक्ज्याक्टली।
तपाईँले गर्ने चाहिँ कर्मै हो। भगवान्ले भन्नुहुन्छ नि गीतामा, कर्मण्येवाधिकारस्ते, तिमी चाहिँ कर्मको अधीनमा छौ, कर्म गर तर फलको आश नगर। त्यस कारणले गर्दा कर्म गर एज it is, तिमी जे सक्छौ आफ्नो जे मार्गमा तिमी लागेका छौ कर्म गर, चाहे होइन खेती किसानी गर्नेले खेतमा चाहिँ खन्न होस्, मासु काट्नेले मासु काट्नेतिर होस्, उसको कर्म हो क्या त्यो।
हो।
अब तर फेरि यहाँ के हुन्छ भन्दाखेरि मांसको कुरा मैले थोरै गरिहालेँ होइन, भक्षणको कुरा यो वर्जयेत भनेको छ, यसलाई मांस नखानु नै भनेको छ। तर मैले कर्मको कुरा मात्रै गरिरहेको छु कि तिमी यदि सत्कर्म गर, कर्मका पनि के छन् बाटाहरू छन्, सत र असत।
हजुर।
असत कर्मले चाहिँ दुर्गतिमा लान्छ, असत कर्मले के गर्छ भन्दाखेरि त्यसले नराम्रो कुरा नै प्रतिफल दिन्छ नि त।
हजुर।
सत्कर्मले के गर्छ भन्दाखेरि मजा आउँछ क्या सत्कर्म गर्दा।
तर सत्कर्म गरिरहँदाखेरि पनि त उसले फल त पाइरहेको हुँदैन नि त।
भनिहाले त फल भन्ने चिज चाहिँ के हो त भन्दाखेरि प्रकृतिको हो कि कुरा हो, त्यो भनेको नेचुरली आउने कुरा। जस्तै आज हामीले मजाले होइन बीज बिजन लगाएर केही कुरा रोप्यौँ भने त्यो भोलि फल्न सक्ला नसक्ला। मैले आज एउटा टिकटकमा देखेको थिएँ कि बिचरा हामी सबैलाई थाहा पनि छ त्यो कृषि पेसासँग आबद्धित हुने व्यक्तिहरू बिचरा अनेक थरी गरेर चाहिँ आफ्नो सब्जीहरू लगाउनुहुन्छ, फल्छ, कति राम्रो बन्दाको होइन बन्दै बन्दा बारीभरि छ, तर बिक्री भएको छैन।
हो, हो।
कर्म गरे हो होइन, फल पनि राम्रै आएछ, पैसा आएन भनेपछि फल आएन होइन कि पैसा आएन नि त यहाँ।
हो। हो।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के हो, नेचुरल प्रोसेस हो। त्यो कुनै कुनै समस्याले गर्दाखेरि उहाँलाई त्यो पीडा दिइरहेको छ कि। त्यस कारणले गर्दा यो दुःख सुख भनेको त आउने क्रमबद्धसँग आउने कुरा मात्रै हो, भगवान्ले गर्दा हुने नहुने भन्ने नै हुँदैन।
हजुर। अब यो दुःख सुखकै कुरा गरेँ, जिन्दगीको पनि कुरा गरौँ, लाइफको कुरा गरौँ हामी होइन। सुख दुःख आउँछ, यो नै हाम्रो जिन्दगी हो भनेर शास्त्रमा पनि भनिन्छ। हामी आफै पनि भन्छौँ कि जिन्दगी यस्तै हो, चलिरहन्छ, सुख पनि आउँछ। तपाईँले भन्नुभएको जस्तो बिस्तारै सत्कर्म गर्दै गर्दाखेरि फलको आश नगरिकन बिस्तारै प्रोसेसमा आउँछ, त्यो हरेक कुराहरू लाइनमा आउँछ भने जस्तो। अब जिन्दगी यहाँको नजरियामा चाहिँ जिन्दगी के हो त?
अब उमेर हेर्नुहोस्, मेरो उमेर धेरै भएको छैन जिन्दगी के हो भनेर मैले परिभाषा गर्नका लागि, तर आजसम्मको समयमा भन्दा जिन्दगी का चाहिँ डाइभर्सिटी अफ मिनिङ के विभिन्न प्रकार छ जिन्दगीको परिभाषा।
हजुर। हजुर।
एकछिनमा मलाई दुःख भयो भने म जिन्दगीको अर्कै परिभाषामा बोल्छु, अर्थ बोल्छु होइन।
हो।
एकछिन सुख भयो भने ए जिन्दगी त यो रहेछ नि है भनेर रमाएर बोल्छु होइन। त्यस कारणले गर्दाखेरि जुन समयमा मानिस छ उसले जिन्दगीलाई त्यसरी बुझ्छ। बुझ्दै हुनुहुन्छ? तपाईँलाई आज पुरा समस्या परिरहेको छ भने तपाईँ जिन्दगीलाई समस्याकै एराउन्डमा बसेर बोल्नुहुन्छ भने तपाईँ धनी हुनुहुन्छ, एकदम मजाले सुख शैलमा बसेर ए जिन्दगी लाइफ एक्स हो नि भन्छ होइन, रिल्याक्स हो नि भन्छ होइन।
हजुर। ट्रु, हो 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 हो,
उसको बोल्ने शब्दको चयन नै फरक हुन्छ क्या जिन्दगी भने। त्यस कारणले गर्दाखेरि अब आज समयको यतिखेरसम्म चाहिँ मेरो बोल्ने मेरो चाहिँ अर्थ भन्दाखेरि मैले चाहिँ जिन्दगीलाई बुझ्दाखेरि जिन्दगी भोग्दै जाने कुरा हो।
एकदम। हजुर।
यसलाई सकेसम्म सदुपयोग गरेर बोक्नुपर्छ, यसलाई उपयोग गर्ने हो, प्रयोग गर्ने होइन क्या।
हजुर।
यसलाई प्रयोगसँगै उपयोग गरेर सदुपयोग गर्ने हो,
प्रयोग नगरिकन उपयोग गर्ने।
उपयोग गर्ने एन्ड then सदुपयोग गर्ने क्या।
हजुर।
त्यसपछि अनि जिन्दगीको मजा, अनि भोलि मर्दाखेरि पनि ए त्यो मऱ्यो है, त्यसले जीवनमा एउटा काम गरेर मऱ्यो भन्ने खालको एक खालको होइन, मान्छे हाम्रो सन्ततिले मेरो परिवारले यस्तो गर्यो, कति राम्रो काम गर्यो भन्ने खालको होइन खुसी उसले व्यक्त गर्छ नि पितृहरूका लागि।
हजुर।
न पितृसँग पनि रिसाउँछ क्या ऊ।
सदुपयोग भनेर चाहिँ अब कसरी सदुपयोग गर्ने त लाइफ?
विभिन्न छन् नि त, जस्तै मानौँ अब कर्मकै कुरा हुन्छ नि यहाँ होइन, कर्म सत्कर्म र असत्कर्मका कुरा आउँछन्। कसरी म कुन बाटो लाग्दाखेरि जिन्दगीको जिन्दगी महसुस हुन्छ, जिन्दगीमा एउटा चाहिँ लाभांश प्राप्त हुन्छ जिन्दगीको होइन भन्ने खालको कुरा चाहिँ चिन्तनको विषय छ। कसरी भन्दा पनि मैले ठ्याक्कै यही भन्ने भन्ने हुँदैन, तपाईँले त्यो सोच्ने विषय हुन्छ।
हजुर।
मैले तपाईँको लागि भन्ने विषय हुँदैन क्या जिन्दगीको बारेमा, कि तपाईँ आफैले तपाईँभित्र बोध हुनुपर्छ, खोज भन्छ नि, के हो त म के गर्दाखेरि जिन्दगीको वास्तवमा राइट वेमा हिँड्छु, मैले जिन्दगी कसरी मजा लिन सक्छु, जिन्दगी भनेको के हो त भन्ने खालको अनुभूत कसरी गर्न सक्छु भन्ने कुरा मैले भन्ने होइन कसैको विषयमा, हजुरले नै सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब यो जिन्दगीकै कुरा गरिरहँदा सबसे महत्त्वपूर्ण हिस्सा ओगटेको हुन्छ लभ अथवा भनौँ मायाले। मान्छेहरू चाहिँ मायामा चाहिँ एकदम धेरै फ्रस्ट्रेट भएको हुन्छ, अझ रिलेसनसिपको कुरा गर्दाखेरि चाहिँ होइन। यो कतिको जरुरी छ कि रिलेसनसिपमा चाहिँ हरेक कुराहरू चाहिँ राम्रो होस्, रिलेसन चाहिँ अझ धेरै राम्रो भएर त्यो पछि केही पनि नराम्रो नहोस् भन्ने कुरामा चाहिँ?
अब यो मायाको कुरा जोड्नुभयो, माया भनेको छैन, या भनेको जुन जुन कुरा छैन त्यसको नाम माया हो। जुन कुरा देखिँदैन क्या, त्यो हुँदै नहुने कुरालाई माया भने हो मान्छेले। तर प्रेम हो वास्तवमा कुरा, सत्य कुरा चाहिँ प्रेम भन्ने चिज।
प्रेम। हजुर।
प्रेम भनेको कुनै पनि वस्तुप्रति अथवा कुनै पनि चिजप्रति अथवा कुनै पनि व्यक्तिप्रति अथवा कुनै पनि तपाईँको नजरमा आउने अथवा कानले सुन्ने कुन अनि होइन विभिन्न इन्द्रियहरूले तपाईँको नजरमा इन्द्रियहरूका बिचमा कुनै पनि कुराहरू पर्छन्, त्यो प्रतिको के हो त भन्दा प्रगाढ प्रेम हो होइन।
प्रेम।
जुनप्रति तपाईँले एकदम चाहे समर्पणको भाव होस्, जस्तै भगवान् कृष्णमा को प्रेममा गोपिनीहरू पर्नुभएको, गोपहरू पर्नुभएको होइन, विभिन्न यो उदाहरणै छन् नि त।
हजुर। हजुर।
त्यो प्रेममा कि डेडिकेसन हुन्छ क्या, तँलाई म मार्छु भन्ने भाव हुँदैन, तँलाई यदि तँलाई मैले पाइनँ भने तँलाई म मार्छु भन्ने भाव त्यो प्रेम होइन, बुझ्नु भएन? पाउनको लागि के गर्ने, तपस्या गर्नु पऱ्यो नि त
हजुर।
होइन। भगवान् कृष्ण प्राप्त गर्नका लागि गोपिनीहरूले होइन पूर्व युगमा पूर्व समयमा एकदमै तपस्या गरेर पछि के त भन्दाखेरि वेदका ऋचाहरू आएर चाहिँ के भए हुन्, गोप गोपिनी भए हुन् नि त वास्तवमा नि। तपस्या गरे नि त तिनीहरूले पनि। त्यस कारणले गर्दाखेरि प्रेम भन्ने चिज प्राप्त गर्नका लागि कष्ट पर्छ र त्यो जब केही कुरा तपाईँलाई प्राप्त हुन्छ त्यसपछि तपाईँले अब सर्वस्व मेरो देवता भन्ने सोच्नुपर्छ। त्यस कारणले गर्दा प्रेम भन्ने चाहिँ निष्पाप हुनुपर्छ, निष्कलङ्क हुनुपर्छ, निश्चल हुनुपर्छ।
कुनै स्वार्थ हुन भएन।
स्वार्थ त पक्कै पनि भएन। जस्तै मानौँ आँखा चिम्ल्यो होइन, आँखाले देखेपछि राम्रो केटा देख्यो केटी देख्यो भने आँखाले कति राम्रो भनेर मन पराउन थाल्छ नि। आँखा चिम्ल्यौँ त एकछिन कान अब आँखा चिम्लेपछि मेरो आँखै छैन मानौँ होइन, आँखा चिम्लेपछि कानले अब सुन्छ, यो मान्छेको बारेमा सुन्छ मानौँ, यो मान्छे यस्तो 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 भन्ने सबै कुरो सुन्छ। अब कानले मन पराउन थाल्छ, इन्द्रियले मन पराइरहेछ क्या। त्यस कारणले गर्दा माया चाहिँ कुनै वस्तु व्यक्तिप्रति के त भन्दाखेरि मन पराएर कुनै यसको राम्रो चिज हो भन्ने हिसाबले लिने हो। तर प्रेम भनेको जब व्यक्तिको सद्गुण, आचरण शैली अथवा त्यसको विशेषता थाहा हुन्छ नि, त्यसपछि ओहो यसलाई मैले सम्मान गर्नुपर्छ। प्रेम त सम्मान हो नि त, कुनै वस्तुप्रतिको सम्मान नै प्रेम हो के, अथवा कुनै व्यक्तिप्रतिको सम्मान नै प्रेम हो। त्यसैले गर्दाखेरि अब पाउने नपाउने केसमा चाहिँ अघि भन्नुभयो नि, त्यो ऊ राख्दैन, मान्यता राख्दैन। प्रेम भनेको चाहिँ एक खालको मैले नपाए पनि यो चिजको प्रगति होस् भन्ने सोच्ने हो कि।
तर प्रेम गरिसकेपछि त त्यो व्यक्ति, त्यो मान्छे त आफ्नो साथमा होस्, जिन्दगीभरमा आफ्नो साथमा होस् भन्ने त अभियसली चाहन्छ।
नै यस्तो होस् भन्ने चाहनुको कारण छ नि त, इन्द्रिय छ क्या, मनले चाहिरहेछ क्या एकछिन उसँग नजिकै बसौँ, हातले चाहिरहेछ कि, अब जनेन्द्रियहरूले चाहिरहन्छ हुन्छ कि, छालाले चाहिरहन्छ उसँग एकछिन छौँ, उसलाई नमस्कार गरौँ, उसँग हात मिलाउँ, चाहिरहेको छ कि, आँखाले सोध्छ गएर हेरिरहँ उसलाई होइन। अनि विभिन्न छ नि हाम्रा इन्द्रियहरू छन् नि जति पनि होइन, ज्ञानेन्द्रियहरू कर्मेन्द्रियहरू छन् नि, यिनीहरूले चाहने हुन् क्या।
हजुर।
त्यस कारणले चाहे पछाडि जब इन्द्रियले चाहन्छ नि त्यस पछाडि उसलाई चाहिन्छै चाहिन्छ। यो इन्द्रियका भोग हुन् क्या माया भने चाहिँ, जुन चाहिँ एकछिनलाई ऊप्रति पोजिटिभ हुन्छ, एकछिन पछाडि इन्द्रियलाई पुग्छ क्या।
हो।
कानलाई कति त्यसकै मात्रै कुरा सुन्नु, कति त्यसकै मात्र होइन कीर्ति सुन्नु। फेरि कीर्तिमा, मनुष्यको कीर्तिमा हेर्नुहोस्, एकछिन सुन्दा मान्छे अगाउँछ, तर ईश्वरको भगवानको कुरा सुन्दाखेरि कहिले अगाउँदैन। त्यस कारणले गर्दा प्रेम ईश्वरसँगै हुन्छ नि त वास्तवमा नै।
हजुर।
मान्छेले मर्ने बेलासम्म पनि ईश्वरसँगै प्रेम गर्छ क्या।
हो।
हामीले देख्दा श्रीमान श्रीमती होइन, घर परिवार भनेको प्रेम जस्तो देखिने तर माया हुन्छ क्या, जो हुँदैन क्या, त्यस्तो छ।
अब यो स्वार्थ मिसिएको माया पनि हुन्छ। केहीको स्वार्थको लागि चाहिँ कसैले विवाह पनि गरेको हुन्छ, उसको धन सम्पत्ति अथवा त्यो बाहिरी देखिने हाम्रो इन्द्रियले भन्नुभयो जस्तै यहाँले हामीले हेर्दाखेरि नजरियामा ऊ एकदम अट्र्याक्टिभ देखिरहेछ भने चाहिँ मलाई त्यो मान्छे मन पर्यो, अनि त्यसपछि त्यो हिसाबले चाहिँ विवाहमा परिणत हुन्छ नि त। त्यो चाहिँ लङ लास्टिङ हुन्छ कि हुँदैन?
होइन, मैले अघि भने नि, इन्द्रियले चाहेको हो क्या। तपाईँको शरीरभित्र जो इन्द्रिय छ नि, ज्ञानेन्द्रिय कर्मेन्द्रिय, त्यसले चाहेको हो। मानौ कानले सुन्छ यति पढेको छ, यो सब बिहा गर्न पाए हुन्थ्यो। फेरि कानले सुन्छ ओहो यो त यति धनी छ, युरोप अमेरिका होइन यावत कुरा छ नि, अस्ट्रेलियाहरू कहाँ कहाँ बस्छ भनेपछि उसले चाहिसक्छ क्या, अनि सम्बन्ध बढाउन चाहन्छ। इन्द्रियले चाहेको हो कि तपाईँको हृदयले चाहेको होइन त्यो।
त्यो लङ लास्टिङ हुन्छ कि हुँदैन?
होइन, त्यो त व्यक्तिमा भर पर्छ। फेरि लङ लास्टिङ हुने नहुने भन्ने चाहिँ व्यक्तिमा भर पर्छ। कतिसम्म तपाईँ दुई बिच के छ सम्बन्धको केयर छ नि, त्योमा चाहिँ डिपेन्ड हुन्छ क्या। त्यो लङ लास्ट अब नहुने भन्ने पनि हुँदैन, कुनै कुनै हुन्छ, त्यो व्यक्तिमा भर पर्छ।
कुनै कुनै हुन्छ, कसै कसैको हुन पनि। हजुर।
व्यक्तिको चिन्तन, उसँग दुईजना बिच कतिकोसम्म प्रगाढ एउटा आत्मीयता छ, त्यसमा भर पर्छ।
जस्तो अब यो रिलेसनसिपकै हामी कुरा गरिरहँदा अहिलेको यो जमानामा कस्तो भइसक्यो भन्दाखेरि केटी मान्छेहरू विशेष गरेर चाहिँ इन्डिपेन्डेन्ट, फाइनेन्सियली अलिकता स्ट्रङ भइसकेपछि, इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ मलाई विवाह गर्न जरुरी छैन, म इन्डिपेन्डेन्ट, म आफै गर्न सक्छु हरेक कुरा, मलाई विवाह गर्न जरुरी छैन भन्ने एक हिसाबको सोच पनि राख्दछन् होइन।
हजुर,
विवाह गर्नु सँगै बस्नु कतिको जरुरी छ त?
विवाह त प्रकृतिको नियम हो। प्रकृतिको नियमलाई कसैले पनि तोड्न सक्दैन। झन् स्त्रीहरू, स्त्री आमा हो नि त, स्त्री स्त्री मात्रै होइन नि त, स्त्री केटी मात्रै होइन नि त, ऊ त महिला हुन्छ, महिलासँगै अनि आमा हुन्छ के।
हजुर।
आमाको त्यो अस्तित्व एउटा कहाँ पुरुषले पाउँछ र त्यो शक्ति? त्यो त शक्ति हो नि वास्तवमा। शक्तिलाई सदुपयोग गर्ने हो नि त सन्तान जन्माएर, होइन?
हजुर।
सदुपयोगको कुरा आयो नि त अघि, होइन? त्यस कारणले गर्दा स्त्रीले त झन् बिहा गर्नै पर्छ, होइन? अनि केटा मान्छेको कुरा आयो, केटा मान्छे चाहिँ को पनि आफ्नो धर्म छ, होइन? विभिन्न धर्महरू छन् नि त, आश्रमका धर्महरू छन् नि त, विभिन्न आश्रमका धर्म छन्, होइन?
हजुर।
त्यस कारणले गर्दाखेरि विभिन्न आश्रमका धर्मसँगै उसले पनि के गर्नुपर्छ, विवाह चाहिँ गर्नुपर्छ। किन भनेर सोद्धाखेरि विवाह नगरिँदा वास्तवमा अहिले त आफ्नो व्रत निष्ठा आजका मानिसमा छैन, तर त्यो बेलामा होइन विवाह नभएका मान्छे कुमारै हुन्थे क्या। हेर्नुहोस् है, भन्न के खोजे भने। अनि उनीहरूले त्यस पछाडि के हुन्थ्यो भन्दाखेरि विवाह भइसके पछाडि उनीहरूलाई परिवारको बुवा बन्दाखेरिको, होइन, एउटा चाहिँ कसैको ज्वाइँ बन्दाखेरिको उनीहरूको अस्तित्व उनीहरूले बुझ्थे क्या।
हजुर।
र ओहो म पनि यतिसम्म चाहिँ कसैको मान्य रहेछु है, म मेरो बुवाको मात्रै छोरा होइन भन्ने कर्मको बोध हुन्थ्यो के।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यो हुन्थ्यो भने आजभोलि चाहिँ त्यो छैन, त्यो व्रतमा कोही पनि छैन लगभग होइन। त्यस कारणले गर्दाखेरि आजभोलि मन लाग्दै गर्छन्, बिहा गर्न मन लागे गर्छन्, अब छोड्न मन लागे छोड्छन् होइन, नगर्न मन लागे गर्दैनन्, त्यो खालको छ।
हजुर।
तर एउटा स्टेजको त के गर्नु पर्यो, त्यसको महत्त्व त बुझ्नु पर्यो नि त। महत्त्व बुझ्नका लागि पनि विवाह आवश्यक छ, गृहस्थी आवश्यक छ
शास्त्रले चाहिँ विवाह गर्नुपर्छ भनेर भन्छ।
होइन? नभए त तपाईँले भनिहाल्यो नि, आश्रमको त महत्त्व बुझ्नु पर्यो नि त, बुझ्नु परेन? आश्रमको महत्त्व त बुझ्नु पर्यो नि त। अनि नभएको मान्छेले कसरी बुझ्छ त? नखाएको सर्बत बनाएर नखाएको मान्छेले त्यो सर्बतको स्वाद कसरी थाहा पाउँछ? देख्दैमा सर्बतको स्वाद त हुँदैन, त्यो भित्र पसिसके पछाडि हो नि त।
हजुर।
त्यहाँनिर गृहस्थी भनेको होइन। र त्यस पछाडि पनि छ नि त, 50 वर्ष पछि एउटा चाहिँ वानप्रस्थ हुँदै, वानप्रस्थ भनेको वनमा जाने भन्छ अब होइन, वनमा जानुपर्छ भन्ने पनि छैन। तपाईँको वानप्रस्थ आश्रम महसुस गरेर आफैले घरलाई वन बनाउन सकिन्छ, आफ्नो हृदयलाई वन बनाउन सकिन्छ, मनलाई वन बनाउन सकिन्छ। त्यस पछाडि सन्यास छ।
हजुर।
यो प्रोसेस छ क्या यसको।
अब जस्तै यो सन्यासकै कुरा आइरहँदा मान्छेहरू चाहिँ प्राय आजकल हामी देख्छौँ सोसियल मिडियामा चाहिँ अलि मेन्टली डिप्रेस भयो अथवा उसलाई शान्ति चाहिएको छ भने चाहिँ ओशोमा गएर चाहिँ ध्यान गर्ने, त्यहाँ गएर चाहिँ नाच्दाखेरि चाहिँ शान्ति मिल्ने भनेर भन्छ। साँच्चीकै शान्ति मिल्छ त्यहाँ गएर?
यसो छ हेर्नुहोस्, के छ भने नि, तपाईँको दुखेको नसालाई एकछिन थिच्यो भने के हुन्छ? एकछिन कसे जस्तो लाग्छ, फेरि आनन्द मिले जस्तो लाग्छ नि होइन?
केही हदसम्म।
त्यो केही हदसम्म महसुस हो कि हजुरले भन्नुभएको नाम मात्रै होइन कि जति पनि सनातन धर्मभित्र अटाउने, हिन्दू धर्मभित्र अटाउने विभिन्न सम्प्रदायहरू खोल्नु भएको छ नि, त्यहाँ जाँदाखेरि के हुने हो, यी थिचेर मसाज गरेर एकछिन आनन्द आएको जस्तो महसुस मात्रै हुने हो, मालिस गरे जस्तो क्या एक दिन थिच्दाखेरि।
हजुर।
तर त्यसले त त्यो त भित्र समस्या छ नि त वास्तवमा नि।
हजुर।
त्यो भित्री समस्या चाहिँ सनातन धर्मको होइन शास्त्रहरू अध्ययन होइन, भौतिक अलिकति भौतिकभन्दा पर रहेर अध्यात्मको चिन्तनबाटै सल्भ हुन्छ, होइन भने दौडेर मात्रै सल्भ हुने विषय होइन यो। नाच्दाखेरि त तपाईँको शरीर नाच्दाखेरि त शरीर मात्रै स्फूर्त हुन्छ कि मन त हुँदैन नि त। मन भन्ने चिज त पावरफुल छ नि हजुर, कहाँ नाचेर चाहिँ तपाईँको मात्रै खुसी हुने चिज हो र एकैछिनमा फेरि दुखी भइहाल्छ मन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि एकैछिनको शान्ति हो, जहाँ गए पनि जसलाई गए पनि एकछिन आनन्दको महसुस हुन्छ उहाँहरूलाई अफकोर्स।
केही क्षणको लागि मात्र हो, त्यसपछि फेरि ब्याक टु नर्मल।
तर गम्भीर एकदमै आनन्दको प्राप्तिको लागि चाहिँ सनातन र सनातनभित्र भएका शास्त्रहरूको अध्ययन सँगै त्यसलाई महसुस गर्ने क्या, त्यस पछाडि आनन्द भन्ने चिज आफै प्राप्त हुन्छ।
मान्छेहरूले भन्छन् कि भागवत गीता पढिसकेपछि चाहिँ धेरै हदसम्म धेरै कुरा सिकिन्छ पनि, धेरै राम्रो महसुस हुन्छ, त्यो पोजिटिभ भाइब्स आउँछ भनेर भन्छन्।
भगवद् गीता त
त्यो सबैले पढ्नु जरुरी नै हो।
त्यो त वास्तवमा म गीत भन्छु त्यसलाई। भगवान संसारको सबभन्दा महत्त्वपूर्ण गीत हो त्यो। भगवान कृष्णले अर्जुनलाई सुनाउनु भएको थियो गाएर। यस्तो मिठो गीत छ क्या त्यो गीत हो वास्तवमा। गीत सुन्दा आनन्द आउँछ नि, सेम त्यही हो। भगवद् गीता सुन्दा पढ्दा आनन्द प्राप्त हुन्छ क्या, त्यहाँबाट सिकाइ हुन्छ। त्यस्तो गीत हो जसबाट धर्म कर्म र विभिन्न आफ्नो जीवनलाई कसरी, जीवनशैली नै कसरी परिवर्तन गर्ने भन्ने खालको शिक्षा त्यो गीतमा छ क्या।
अर्को मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने कुरा भनेको जस्तै हामी चिना बनाउँछौँ, जन्मिसकेपछि हाम्रो लेखिन्छ होइन, ज्योतिषले सर्टेन मान्छेले त्यो लेखिसकेपछि चाहिँ हाम्रो त्यो चिनामा जे लेखेको हो त्यो चाहिँ लाइफ लङभरि नै त्यही अनुसार त्यसमा जे जे लेखेको हो त्यही क्रमबद्ध रूपमा चाहिँ हुँदै जान्छ। जे लेखेको छ हामीले भोग्नुपर्ने नै त्यही हो, हाम्रो फ्युचर त्यही डिसाइड भइसकेको हुन्छ भनेर पनि भन्छन्। त्यो चाहिँ कतिको सत्य हो, यसमा चाहिँ कतिको सत्यता छ?
त्यो त हुन्छ नै, किनभने राजा परीक्षित जन्मिने बेला नै उनको सबै चाहिँ कुण्डली हेरिसकिएको थियो, 60 वर्षमा मर्ने भनेर। हेर्नुहोस् है, सर्पले टोकेर मर्छ, यस्तो हुने यस्तो हुने सबै कुरा अलरेडी फिक्स थियो क्या, त्यही अनुसार नै भयो। त्यसैले गर्दाखेरि वास्तविक चिना आजको अब म धेरै ज्योतिषतिर पनि अलि बढी परिनँ, केही थोर बहुत थाहा छ, तर म त्यस विषयमा जान चाहन्न। यति बस बुझ्नुपर्छ कि राम्रोसँग तपाईँको जन्मकुण्डली अनुसार, जन्म मिति तिथि मिति अनुसार कुण्डली निस्किएको छ भने तपाईँको सबै कुरा निस्किन्छ क्या। राम्रो विद्वानहरूले त मेरो बुवा भन्नुहुन्छ क्या कहिलेकाहीँ, कहाँ जन्मेको, खाटमा जन्मेको कि भुइँमा जन्मेको कि हस्पिटलमा जन्मेको कि सबै थाहा हुन्छ अरे कि। त्यतिसम्म चाहिँ शक्तिशाली हुन्छन् रे क्या तपाईँको ज्योतिषीहरू। त्यस कारणले गर्दाखेरि यो त लेखेर आएको हुन्छ, जे लेख्या हुन्छ भनिन्छ नि त, विवाह हैन, अनि त्यस पछाडि मृत्यु, जन्मका कुरा, अनि कमाउने कुरा भन्ने कुरा चाहिँ अलरेडी फिक्स नै हुन्छ। त्यस्तो छ।
जे लेखिन्छ त्यही नै हुन्छ।
अफकोर्स त्यो कसै
तर त्यसलाई चेन्ज गर्न सकिन्छ कि सकिँदैन त, कर्म गरेर भनौँ अब?
नै कर्म यसो हुन्छ हजुर, के छ भने केही रूपमा चाहिँ तपाईँको अलिकति त्यसलाई टर्न गराउन सकिन्छ, तर तपाईँले किनभने तपाईँको भाँडो अनुसार हुन्छ क्या, तपाईँको कुण्डली भनेको चाहिँ भाँडो हो कि, तपाईँको भाँडो अनुसार चाहिँ तपाईँले फल पाउने हो।
हजुर।
भाँडो चुइएको छ भने टाले पनि त हल्का त रसाउन सक्ला नि त।
हो।
त्यस कारणले गर्दा चिना भन्ने चिज त्यो हो र कर्म भन्ने चिज फरक छ। कर्म त गर्दै रहनुपर्छ, भगवान्ले त कर्म नगरिकन त कर्म भएन भने त बाँदर हुन्छ नि त मान्छे त। त्यस कारणले कर्म त आवश्यक छ।
अब यो चिना कुण्डली सँगसँगै हाम्रो यो जुन हातको हस्तरेखाहरू, यसले पनि डिसाइड कसरी गर्छ यसले?
हस्तरेखा मैले खास अध्ययन नगरे भए हुनाले म त्यता नजाउँ, हस्तरेखा म खासै मलाई थाहा छैन।
यसमा अब भनिन्छ नि त, यो हेरेर चाहिँ मान्छे ज्योतिषहरूले त निर्धारण गरेको हुन्छ नि त, यस्तो यस्तो हुन सक्छ फ्युचर।
जन्मकुण्डली अनुसार चाहिँ हो, अब त्यो हस्तरेखा अनुसार पनि भन्नुहुन्छ विद्वानहरूले, तर त्यस विषयको म विज्ञ नभए हुनाले त्यसमा म जान चाहिनँ।
अब यो जुन जन्म हामी लिइसकेपछि चाहिँ पुण्य र पाप धर्मको चाहिँ क्षण हुनपर्छ हामीमा भनेर भन्छौँ, तर अहिलेको यो युगमा चाहिँ पुण्य गर्नेहरू चाहिँ खासै अगाडि बढ्दैन, पाप गर्नेहरू अलिकता अब भनौँ भ्रष्टाचार गर्नेहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ भनेर चाहिँ मान्छेहरू त्यो गतिमा चाहिँ अलि धेरै चाहिँ लगाव अलि झुकाव चाहिँ देखिन्छ नि त होइन? पाप र धर्मको यो यसमा पनि हामीले थोरै
अब राम्रो कुरा गर्नुभयो। वास्तवमा कलियुगको धर्म नै पाप हो, कुरा बुझ्दै हुनुहुन्छ। जसले पाप गर्छ त्यो नै धर्म हुन्छ कि कलियुगमा, किनभने त्यसको विशेषता नै के हो, पाप नै हो के।
कलियुग।
कलियुगको विशेषता नै पाप नै हो। र कोही कोही व्यक्तिहरू धर्म भनेको त ईश्वर हो नि त, वेद नै धर्म हो, धर्म नै विष्णु हो भन्ने जुन शास्त्रको भनाइ छ कि धर्म भन्ने चिज अघि मैले भने वेद प्रणहितो धर्म भनेको छ क्या।
हजुर।
वेदको सराउन्डमा बसेर, वेदसँग रहेर, वेदसँग सम्बन्ध भएर यदि तपाईँ कर्म गर्नुहुन्छ, यदि तपाईँ कुनै क्रिया गर्नुहुन्छ भने त्यो के हो? त्यो धर्म हो। र पाखण्ड भनेको पा माने वेद, खण्ड माने टुक्राउने, वेदको अपोजिटमा जाने बित्तिकै त्यो के भयो? अधर्म भयो, त्यो पाप भयो।
हजुर।
त्यस कारणले गर्दा तर धर्म र अधर्मको कुरा, धर्म र पापको कुरा, तर आजभोलि के छ भन्दा त्यो पाखण्ड नै के हुन्छ? कलियुगको धर्म हुन्छ।
धर्म।
त्यस कारणले त्यो बिक्री वितरण भएको छ, त्यहाँबाट मान्छेले आम्दानी गरेका छन्, त्यहाँबाट सबैको राम्रो भएको छ। के हो त भन्दा कलियुगको धर्म त्यो। त्यो भन्दैमा हामी सबैले पाप गर्ने भन्ने पनि होइन।
हो हो।
जस्तै अब म आफै सोध्छु क्या कहिले कसो, सकेसम्म धर्ममा चल हिँडौँ, धर्मम चर भनेको छ नि, जुन धर्ममा हिँडौँ भन्दा भन्दै पाप गर्न नसकिँदा नसकिँदै आफू पछाडि परिँदो रहेछ जस्तो लाग्छ कि कहिलेकाहीँ। किन भन्दाखेरि सबैले पाप गरे देखिन्छ, हेर्नुहोस् बोल्न सकिँदैन। अब बोल्यो भने के हुन्छ भन्दाखेरि तैँले मसँग बोल्ने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि नियम हो, उनीहरूले पाप गरेर कमाएका छन्, गरेका छन्, राम्रो होस्, तर चित्त
फेरि यो हेरेर यो सुनेर मान्छेहरू यतातिर बढी उन्मुख होला नि त त्यसो भए।
त्यही त अघि भने नि मैले, के भन्दाखेरि तपाईँको नेचर हुन्छ क्या पाप गर्ने कि धर्म गर्ने भन्ने कुरा, तपाईँको नेचरले गर्ने हो त्यो चाहिँ पाप र धर्म भन्ने चिज। कसैको नेचरै हुन्छ मान्छेलाई ठगौँ भन्ने हुन्छ क्या, त्यो चिज प्रकृतिले दिएको हुन्छ क्या पाप धर्म भन्ने चिज। वास्तवमा भन्ने मैले बुझ्दा तपाईँमा जुन नेचर छ नि त्यही नेचर नै पाप धर्म हो। तपाईँमा आउँछ नि कहिलेकाहीँ, अँ यो त हुँदैन, तपाईँको नेचरले नै दिन्छ क्या पाप धर्म। मान्छेले सोचेर नसोचेर गर्ने नै होइन पाप धर्म, उसको नेचरै हुन्छ पाप धर्म गर्ने।
अब नचाहेर पनि त कहिलेकाहीँ मान्छेहरू त त्यो प्रति त उन्मुख हुन्छ नि त। जस्तै कसैलाई केही अभाव भयो फाइनेन्सियली नै भनौँ कि अभाव भइसकेपछि।
होइन, त्यो त यसो छ, शास्त्रमा केही केही ठाउँहरूमा चाहिँ तपाईँको छुट छ। जस्तै तपाईँको मानौँ केटीको बिहा हुन लाग्यो होइन, मानौँ त्यहाँनिर तपाईँको केटीको बिहा हुन लाग्यो, सबै कुरा मिल्यो, अब केटीको नेचर खराब छ भने त्यहाँ कसैले चाहिँ ल यसको यस्तो छ भने पनि त्यहाँ बोल्न मिल्दैन, त्यो चाहिँ त्यसमा चाहिँ पाप लागिहाल्छ।
अह
के चाहिँ बोल्नुपर्छ भन्दा यसको राम्रो होस्, यसको विवाह होस् भन्दा यदि तपाईँले झुटो बोलेर उसैको विवाह हुन्छ भने, उसको विवाह हुन्छ राम्रो ठाउँमा भने तपाईँले झुटो बोल्नुपर्छ र त्यो पाप लाग्दैन भन्छ।
उम्, अँ,
गाई मारिँदा होइन, गोब्राह्मण रक्षायाम भन्छ कि, गाई र ब्राह्मण, ब्राह्मण भने सत्कर्म गर्नेवाला व्यक्ति मानौँ, आजभोलि थरले ब्राह्मण मान्छन् मान्छे, म त्यो मान्दिनँ कि गाई र ब्राह्मणको हत्या हुन लागेको खण्डमा यदि झुटो बोल्दै हुनुहुन्छ भने त्यसमा पनि पाप लाग्दैन भन्ने शास्त्रको भनाइ छ।
अह, उहुँ, ए,
त्यस कारणले गर्दाखेरि यावत कुरा छ, केही केही कुराहरूमा पाप नलाग्ने भन्ने पनि छ, तर सबै कुरामा त्यो पनि छैन।
अह, उहुँ, उम्।
हामी सबै, म भन्छु क्या, हामी सबै नर्क त जाने नै हो, हेर्नुहोस् थोर बहुत जाने हो होइन, सबै नर्क जाने नै हो, पण्डित पनि जान्छ अपण्डित पनि जान्छ होइन, जाने हो, थोर बहुत जाने हो।
स्वर्गको ढोका चाहिँ खोलेको छैन हाम्रो लागि।
स्वर्ग यसो छ, स्वर्ग भन्ने चिज खास स्वर्ग आवश्यक पनि छैन। किन आवश्यक छैन भनेर सोध्नु न, किनकि स्वर्ग भनेको चाहिँ एकछिन चलचित्र हेर्न गए जस्तो हो क्या, 3 घन्टाको टाइम हुन्छ, तपाईँले यहाँ गरेको पुण्य चाहिँ तपाईँले भोग्ने हो त्यहाँ, त्यस पछाडि रिटर्न टु अन्य जन्महरू लिनुपर्छ भन्ने एउटा शास्त्रको भनाइ छ।
अह, उम्, हजुर, अह,
त्यस कारणले स्वर्ग आवश्यक होइन, वास्तवमा मुक्ति भन्छन्, मोक्ष प्राप्त गर्नुपर्छ भन्छन्।
हजुर।
स्वर्ग र नर्क त आवश्यक होइन, विषय होइन।
ए, हामी त कतिपय अब मान्छे मरिसकेपछि अब यसले केही हदसम्म राम्रो काम गरेको छ भने त स्वर्ग जान्छन्, अब बास होस् भनेर पनि भन्छ।
स्वर्ग बास होस् भन्छन् होइन, होइन त्यो बोलचालीको भाषा हो, तर स्वर्ग आवश्यक होइन।
अह,
स्वर्ग भनेको एकछिन सुख भोग्ने मात्रै हो कि,
अह, आवश्यक चाहिँ के हो त उसो भए?
आवश्यक त मोक्ष हो नि, मुक्ति हो नि। मोक्ष भनेको के हो त भन्दा अब तपाईँको पुनरपि जननम पुनरपि मरणम भन्छ कि, अब बार बार जन्मिने मरण हुने त्यस्तो चाहिँ गर्न नपरोस्, बरु परमात्माको वैकुण्ठ जाओस् भन्छ नि त, वैकुण्ठमा बास होस् भन्छ नि।
अँ,
विभिन्न यो त गम्भीर विषय छ, यो एकछिनको विषय होइन होइन।
हजुर।
मुक्तिका कुराहरू छन्, सायुज्य, सालोक्य, सामिप्य आदि गरिएका मुक्तिका जुन पक्षहरू छन्, गम्भीर विषय हो।
उहुँ,
बस के बुझ्नुपर्छ भन्दाखेरि सत्कर्म गर्दै ईश्वरीय सकेसम्म ईश्वरको छेउमा बसौँ गएर भन्ने खालको भाव सोच्नुपर्छ, अरू केही पनि होइन।
उहुँ,
मलाई स्वर्गमा पुरै जान पाए पनि हुन्थ्यो होइन, म ला नर्क जाने भए त्यो सोच्ने होइन कि कर्म गर्दा राम्रोसँग गर्ने, सत्कर्म सकेसम्म गर्नुपर्छ, असत्कर्म त कामै छैन।
उहुँ।
त्यस पछाडि भनेको आश भनेको अरू केही पनि होइन, सकेसम्म आशा हि परम दुःखम भनेको छ। आशा त गर्नै भएन,
आशा गर्नु भएन।
भएन। आशा गऱ्यो भने त बर्बाद हुन्छ नि आशाले त, आशा त गर्नै हुँदैन। पिङ्गला नाम गरेको वेश्याको कथा आउँछ क्या एउटा होइन, आशा गरेर चाहिँ बिचरा पर्खेर बस्छे होइन, ढोकाबाट हेरेर बस्छे, फर्केर कोही पनि आउँदैन है, आशा गर्नु त हुने रहेन रहेछ भन्ने कुरा आउँछ क्या त्यहाँ।
हजुर। अह, उम्।
वेश्याले थाहा पाउँछ आशा ही परम दुःखम भन्ने, दुःखको कारण रहेछ आशा भन्ने, नैराश्यम परम सुखम, ओ थुक्क भएन भन्दाखेरि अनि हुने हो कि।
भनेपछि केही कुराको हामीले आश चाहिँ राख्नु हुँदैन, जे हुन्छ त्यही।
आश होइन, मजाले गर्ने हो, आफ्नो कर्म जे गर्नुहुन्छ, पढ्ने विद्यार्थीले पढ मजाले, खेती किसान गर्ने अध्ययन गर्दै कसरी खेतीलाई राम्रो बनाउने त्यता लाग, त्यस पछाडि सबैले गर्दै कर्म आफ्नो आफ्नो गर्दै जाने भयो, सबै कुरा भगवान्ले आफ्नै हिसाबले नेचुरल्ली भन्छ नि, प्राकृतिक रूपमा आफै त्यो भइ नै हाल्ने चिज हो होइन।
तर आश त गरिन्छन् मान्छेहरूले, त्यही कारणले दुःख पाउने
आश सुन्नु, दुःख पाउने कारणै त्यही हो कि आश धेरै, आश आजभोलि त म आश राख्नै छोडिदिएको छु,
होइन कि आफूले सत्कर्म गरिसकेपछि त हामीले त
हे भगवान् भइ नै हाल्छ नि, भइ त हाल्छ त, त्यो सोच्ने हो नि त। भएन भने पनि केही 100मा 100 भएन भने पनि 20 त हुन्छ नि त।
हो।
त्यस कारणले गर्दा आश त, आश भन्ने चिज त कसैबाट आशै नगर्नु भन्छु म त, त्यस्तो छ।
हजुर। अब यो जस्तै हामी जिन्दगी सुख दुःखको यो उतार चढाव हो भनेर भन्छ, मान्छेहरूले दुःख चाहिँ कहाँ कसरी चाहिँ दुःख चाहिँ पाउँछन्, दुःख के हो भनेर चाहिँ हामी कसरी चाहिँ बुझ्न सक्छौँ?
कति राम्रो प्रश्न। सुखाय कर्माणि करोतु लोके भनेको छ क्या, भनेको सुख प्राप्त गर्नको लागि लोकमा मान्छेले दुःख गर्छ अरे, फेरि दुःखै पाउँछ अरे। गाडी किने हेर्नुहोस्, गाडी किने सुखको लागि किने हो नि मान्छेले होइन, एकछिनमा जान्छ, जाँदा जाँदै फ्याट एउटाले छोइदिन्छ, अब हेर्नु त दुःख भयो नि त्यहाँ।
हजुर। हो, हो।
घर बिचरा मरिमरि दुःख गरेर घर बनाउँछ, माथिदेखि तलसम्म बढार्दाको शास्ति हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो दुःख भन्ने चिज के हो त भन्दाखेरि देख्दा मान्छेले सुख भन्ने चिज, भौतिक रूपमा सुख भन्ने चिजलाई सुख महसुस गरिरहेको छ, तर त्यो सुख होइन, त्यो एकछिन देखिने काल्पनिक सुख हो, होइन, छाया सुख भन्छु म त्यसलाई, होइन।
हजुर।
तर के हो भन्दा त्यसले दुःखै क्रिएट गर्छ क्या।
वास्तविक सुख चाहिँ के हो त त्यसो भए, कसरी पाउन सकिन्छ?
वास्तविक सुख, म सुखभन्दा पर आनन्द छ। सुख चाहिँ एकछिनमा क्षणिक हुन्छ, त्यो सुख के हुन्छ? क्षणिक हुन्छ, होइन। आनन्द भनेको त्यो त तपाईँले पाउनुहुन्छ, त्यस पछाडि तपाईँ आनन्दका लागि दौडिनुहुन्छ कि सुखका लागि दौडिनुहुन्न कि। त्यस कारणले गर्दा आनन्द सबभन्दा महत्त्वपूर्ण कुरा हो।
आनन्दकै कुरा गरिरहँदा मान्छेहरू त सेटिस्फाई त छैनन् नि अहिले पनि, जति जे गरे पनि यहाँले भन्नुभएको जस्तो भौतिक रूपमा जति नै सम्पत्ति भए पनि, जति नै यसो आराम भए पनि मान्छेहरू सेटिस्फाई छैन। योभन्दा अझ बढी बढी हामी माग्छौँ, मान्छेले त्यो नेचर नै हो, उसले माग्छन् होइन। अब यो चाहिँ किन हुन्छ, मान्छेहरू किन सेटिस्फाई हुँदैन? अब सेटिस्फाई हुने बाटो छ कि छैन त?
होइन, सेटिस्फाई नहुनु कारण छ, त्यो भनेको भौतिकतामा बढी आश गर्ने हो क्या। बुझ्दै हुनुहुन्छ? के गर्ने भन्दाखेरि भौतिकतामा बढी आश गर्ने मान्छेले, अध्यात्ममा लागेका मान्छे बढी, अध्यात्ममा लागेका अझ गम्भीर विषयबाट लागेका मान्छेहरूले सुख आनन्दको महसुस गर्छन्। तर भौतिक खालि अब मलाई यहाँ गर्न पाए हुन्थ्यो, त्यहाँ गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, गर्दा गर्दै दुःखमा म कहिलेकाहीँ सोध्छु क्या, म आफै पनि कहिलेकाहीँ दुःख पाइरहेको हुन्छु। कारण के भन्दाखेरि म त गृहस्थी पनि हुँ, होइन, गृहस्थीले दुःख पाउँछ हेर्नुहोस् सिधै भन्दा।
हजुर।
अनि कारण के हुन्छ भन्दाखेरि त्यो अघि मैले भने जस्तो आश नै हुन्छ क्या, तर वास्तवमा भन्यो भने आश नै दुःख हो। बुझ्दै हुनुहुन्छ? आश नै छोड्नु नै सुख हो, आनन्द हो कि मुक्ति भन्छ जसलाई।
हजुर।
केहीबाट आश मार्यो भने मुक्त भयो नि त, होइन? मुक्त भएपछि मुक्ति भयो क्या। मान्छे मरेर मुक्ति हुने भने होइन नि, त्यो त अर्को विषय छ, होइन? हामी शास्त्रका आधारमा जाने मुक्तिका विभिन्न प्रकार छन्, मैले अघि पनि भने। तर मुक्ति भनेको के हो त भन्दा जब कुनै कुराबाट थोरै अलिकति छड्किन्छ त्यसपछि रिलिफ हुन्छ।
जस्तै यस्तै सनातन भनौँ अथवा अलिकता यो आध्यात्मिक हुने मान्छेहरू चाहिँ हजुरले भन्नुभएको जस्तो यो एकदम मोक्ष प्राप्त गरेको जस्तो उनीहरूलाई केहीको मोह माया केही पनि हुँदैन, सब त्यागेर चाहिँ बस्नुको कारण चाहिँ किन हो त? सिर्फ भगवानलाई मात्र आराधना गर्नेमा मात्र चिन्तित हुन्छन् उनीहरू, एक्सेप्ट अरू कुराहरू चाहिँ
यो हजुर, यो एकदमै गम्भीर विषय र मा तल्लीन भएका जिज्ञासु, होइन, एकदम महाराजीहरू जसलाई म भन्छु, त्यस्ता व्यक्तित्वहरू चाहिँ तपाईँले भने जस्तो काम क्रोध लोभ मोहबाट हल्का
सब त्याग।
केहीबाट पर हुन्छन्, त्यो सबै त्याग्ने भन्ने कुरा चाहिँ सम्भव छैन। हेर्नुहोस् सिधै भन्दा त्यो भन्नु मात्रै हो, होइन।
हजुर।
यहाँ व्यासजी पनि आकर्षित हुनुभएको छ, वेदव्यास पनि के हुनुभएको छ, आकर्षित हुनुभएको छ, उहाँलाई पनि विभिन्न कुराले समाएको छ।
आकाश।
त्यस कारणले गर्दाखेरि यो कुरा अझ गम्भीरमा रूपमा उनीहरू जो होइन, जसले चाहिँ घर द्वार सारा त्यागेर चाहिँ आत्मतत्त्वको आत्मचिन्तनको लागि प्रगाढ एउटा चाहिँ ईश्वरीय प्रेम गर्दै तपस्यामा हुनुहुन्छ, उहाँहरूप्रति त मेरो सम्मान छ, होइन। उहाँहरूले संसारमा लाई असत मान्नुभयो, असत मैले अघि भने सत र असतकै कुरा छ क्या यहाँ, असत मान्नुभयो र असत वास्तवमा असत नै हो।
हजुर।
हेर्नुहोस्, तेजो बारी मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा भनेको छ क्या। त्यो भने के हो भन्नु होला भने सर्प डोरी देखिन्छ साँझमा, तर हामी डराउँछौँ क्या, किन? सर्पको भान भयो, तर त्यो सर्प त होइन नि त, डोरी हो, होइन।
डोरी। हजुर।
हरिणले मृगले चाहिँ तातो घाममा पर हेर्दाखेरि के देख्छ भन्दा टल्केको पानी देख्छ है, तर त्यो दौडेर पानी खान जान्छ, तर पानी हुँदैन, त्यो असत हुन्छ। सेम यो संसार भनेको के छ भन्दाखेरि जगत मिथ्या ब्रह्म सत्य भने जस्तो, ब्रह्म सत्य जगत मिथ्या, होइन। जगत चाहिँ मिथ्या नै हो, असत्य नै छ। त्यस कारणले गर्दा उनीहरू सत्यको खोजमा छन् क्या, असत्यलाई छोडिदिइसकेको अवस्था हुनाले गर्दाखेरि अब सबै कुरा उनीहरूलाई लगभग लिमिट भन्ने हुन्छ क्या।
हजुर।
त्यही भएर चाहिँ सबै चाहिँ त्यागेको हुँदैन केही हदसम्म।
नर्मल मान्छेले भन्दा त्याग्नु भएको हुन्छ, तर उहाँहरूमा पनि पूर्ण आजभोलिको समयमा पूर्ण त्याग भइसकेको हुँदैन हैन।
हजुर।
युगका कुरा छ नि त, मैले अघि भने नि कलियुगको कारणले गर्दाखेरि उहाँहरूमा पनि लोभ हैन, काम क्रोध लोभ मोह मद मात्सर्य यावत कुराहरू चाहिँ के हुन्छ, टाँसिएको हुन्छ क्या।
अब यो हामी कुरा गरिरहँदाखेरि चाहिँ एउटा पूर्वजन्मको पनि मलाई चाहिँ यो अलिकता इच्छा जागेको कुरा चाहिँ, जस्तै मान्छेहरू पूर्वजन्ममा विश्वास गर्नेहरू एक टोली छन्, उनीहरूको आफ्नै पर्सपेक्टिभ चाहिँ हुन्छ कि पूर्वजन्म हुन्छ भन्ने पनि छन्, पूर्वजन्म हुँदैन, यो केही पनि होइन, यो तिम्रो भ्रम हो भनेर भन्छन् मान्छेहरूले। अब डेजाभु हुन्छ कहिलेकाहीँ हामीलाई चाहिँ, यो हामी कहीँ गयो भने यो त पहिला पनि भएको थियो, यो मैले पहिला पनि भोगेको कुराहरू हो भनेर भन्छ। यो पूर्वजन्मको सङ्केत हो कि खासमा के हो, यो पूर्वजन्म भन्ने हुन्छ कि हुँदैन त?
पूर्वजन्म शास्त्रीय हिसाबमा हेर्ने पनि हुन्छ, हामीसँग धेरै उदाहरण छन्। भरतजीकै पूर्वजन्म विभिन्न पूर्वजन्म भएको छ, विभिन्न हुँदै हुँदै जड भरत भएर चाहिँ उहाँले चाहिँ पूर्वजन्मका राजा नै पछि गएर भरत हुनुभएको छ होइन। त्यस कारणले गर्दाखेरि पूर्वजन्म हुन्छ। तर आजको समयमा कसले पूर्वजन्मको कुरा गर्छ भन्ने कुरा चाहिँ कन्फर्म छैन। हेर्नुहोस् है त, अब यहाँ विभिन्न पूर्वजन्मका कुरा गर्ने व्यक्तिहरूले मलाई हेर्नुभयो होला, सुन्नुभयो हुनसक्छ, तर आजको समयमा कन्फर्म हुन सक्दैन, यो चाहिँ म लेखेर दिन्छु। तर नहुने चाहिँ होइन, कुरा बुझ्नुभयो।
होइन।
आजको समय चाहिँ त्यो कन्फ्युजन बनाइदिन्छ मान्छेलाई।
त्यो चाहिँ किन भइरहेको छ कन्फ्युजन चाहिँ?
युग छ क्या, युगका कुरा छन् नि त यहाँ, मैले भने नि अघि पनि युगका कुरा छन् नि। युग जब परिवर्तन भए पछाडि त्यसले युगले आफ्नो धर्म जब निभाउन थाल्छ, पूर्व धर्मलाई छोडिदिन्छ।
हजुर।
बुझ्नुभयो नि। कुनै चिजको पनि एउटा धर्म हुन्छ, मानौँ होइन, कुनै एउटा चिज राखिएको चिज सुरुमा जति त्यसले पावर दिने हो त्यो पावरलेस हुँदै जान्छ नि, पछि खाँदा अथवा पछि त्यसलाई युज गर्दाखेरि त्यो जुन गुण के भएको हुन्छ, ह्रास भएको हुन्छ, सकिसकेको हुन्छ नि त।
हजुर।
त्यस कारणले गर्दा त्यो गुणका कुराहरू छन् नि, युगका धर्मका कुराहरू पनि छन् कि।
के उदाहरणहरू छन् यो पूर्वजन्मका चाहिँ?
मैले भने त भरतजीकै कुरा छ, विभिन्न अन्य अन्य छन् नि हामीसँग शास्त्रमा धेरै छन् पूर्वजन्म भनिहालेँ नि। त्यस कारणले गर्दा पूर्वजन्म नहुने पनि होइन, तर आजको समयमा चाहिँ हो कि होइन कन्फ्युजन छ क्या, त्यो पत्तै हाल्नुपर्ने सजिलो छैन।
हो हो, हामी शास्त्रमा सुन्छौँ होइन, हामीले चाहिँ अब यो यस्तो पूर्वजन्म चाहिँ भएको हो, उसको यसरी भएको हो, उसलाई चाहिँ पूर्वजन्मको सबै कुरा थाहा छ, भर्खरको बालक मान्छेलाई चाहिँ सबै कुरा उसलाई पहिलाको सबै कुरा थाहा छ भनेर हामी कति सोसियल मिडियामा पनि देखिरहेका हुन्छौँ।
होइन, मैले त्यो तपाईँले भनेको कुरा एउटा इक्जाम्पल मैले रिसेन्टली थाहा पाइसकेँ, त्यो मैले आयो, तर मैले भने नि कन्फर्मेसन छैन क्या, फुल कन्फर्मेसन छैन। कारण के हो? कारण युग धर्म हो,
युग
त्यस कारणले गर्दा हो।
कन्फर्मेसन दिने चाहिँ कोही पनि छैन अहिले।
मलाई अब आउनुहोस्, बताउनुहोस् कोही हुनुहुन्छ भने, म जिउँदैछु, तपाईँहरू जिउँदै हुनुहुन्छ, कोही हुनुहुन्छ पूर्वजन्मको कुरा गर्ने, ल आउनुहोस्। त्यस कारणले गर्दाखेरि आजको समय मलाई लाग्छ विश्वास गर्ने हो सबै कुरा। हुन त विश्वासले छ होला भन्छन्, हुन पनि सक्छ, मैले भनिहालेँ नि, तर कन्फर्मेसन चाहिँ छैन।
छैन। अब हामी यो जन्ममा चाहिँ हामीलाई अग्रजहरूले के भन्नुहुन्छ भन्दाखेरि यो जन्ममा चाहिँ हामीले धर्म गऱ्यौँ, दान गऱ्यौँ होइन, सबैको सहयोग गऱ्यौँ भने अर्को जन्ममा चाहिँ हामी एकदम राम्रो हुन्छ, हामी धनी पनि हुन्छौँ, हामी फाइनेन्सियली स्ट्रङ हुन्छौँ भनेर पनि भन्छन्। यसमा चाहिँ के छ तपाईँको विचार?
मेरो विचार होइन, शास्त्रीय विचार नै हो, त्यो हेर्ने हो नि। अब परोपकाराय सताम विभूतय पनि भन्छ, अनि अष्टादश पुराणेषु व्यासश्चवद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम, होइन। त्यस कारणले गर्दाखेरि कसैलाई सेवा गर्नु नै धर्म हो, कसैलाई राम्रो गर्नु नै धर्म हो, र त्यही धर्म नै हाम्रो सत्कर्मका रूपमा सञ्चित हुने हो भन्ने एउटा विश्वास हो। शास्त्रहरूमा पनि त्यही नै छ।
हजुर
त्यस कारणले गर्दा यस्तो गर त्यसो गर भन्ने एउटा शास्त्रहरूले चाहिँ नियम बनाइदिएको छ।
हजुर,
सो परोपकार त गर्नै पर्यो नि।
फलको आश नगरी।
हजुर
अब यो बाहेकको कुरा पनि हामी गरौँ कि यहाँ सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ होइन, यसको बारेमा थोरै हाम्रो अडियन्सहरूलाई पनि थोरै जानकारी दिनु होला आजको सङ्गीतको विषयमा।
हजुर हजुर। अब मेरो यस्तो छ हजुर, म खास अध्ययनको कुरा गरौँ थोरै। मेरो अध्ययन चाहिँ वाल्मीकि विद्यापीठबाट पुराण विषयमा विषयमा आचार्य हो, मास्टर्स जसलाई भन्छ। र सङ्गीतको विषयमा टियुबाट ललित कला केन्द्रीय विभागबाट स्नातकोत्तर हो शास्त्रीय सङ्गीत गायन विषयमा।
हजुर।
अब सँगै म शास्त्रीय सङ्गीतको विद्यार्थी भए पनि म चलचित्र सङ्गीतमा, नेपाली चलचित्र सङ्गीतमा आबद्ध छु होइन। सँगै पुराणहरू पनि थोर बहुत 19 वर्षबाट मैले थालेँ, आज म अलि माथि नै गइसकेँ होइन।
हजुर। हजुर।
अब गीत सङ्गीतमा आबद्ध छु, चलचित्र सङ्गीत गरिरहेको छु आजसम्म पनि समय हुँदा। र विशेषतः अहिले रिसेन्टको कुरा गरौँ, अब चलचित्र लाज शरणम जो आउँदैछ त्यसको हेर्दा हेर्दैमा भन्ने बोलको गीत मैले सङ्गीत गरेको हो, तपाईँहरूले सुन्नुभएकै होला, टिकटकतिर पनि अलिकति रुचाइएको छ होइन।
हजुर। हजुर। एकदम हो हो।
अनि अर्को गीत हाम्रो बालन सरको पनि छ, सँगै सुरेश पण्डितजीको पनि छ। त्यस कारणले गर्दाखेरि चलचित्र सङ्गीत रुचाउँछु। चलचित्र जात्रै जात्रा भन्ने तपाईँहरूलाई थाहा होला, त्यसको गीत एउटा मैले गरेको माया पिरिम भन्ने बोलको गीत हो, निशान भट्टराई र मनिषा पोखरेलज्यूले गाउनुभएको होइन।
हजुर। ए हजुर। हजुर।
त्यसपछि तेल भिजा भन्ने फिल्म थाहा पाउनुभयो कि भएन होइन, त्यसमा मैले एउटा अर्को गीत गरेको थिएँ।
हो।
थोर बहुत गर्दैछु।
समय चाहिँ कसरी छुट्याउनुहुन्छ यता पनि उता पनि?
हो यो समय त्यही त, समयसँग खेल्ने हो क्या, समयसँग के गर्ने हो, खेल्ने हो क्या।
खेल्ने।
साथी, समयलाई साथी बनाउने हो नि त। साथी बनाए पछाडि तपाईँको समय आफै छुट्टिन्छ।
हजुर।
समय भारी सोच्न थाले पछाडि समयले तपाईँलाई छोडिदिन्छ। समयसँग खेल्न थाले पछाडि समय छुट्टिन्छ, समयले साथ दिन्छ, समय सँगै जान्छ। त्यस कारणले गर्दाखेरि समय छुट्याउने भन्ने हुँदैन, आफै त्यो नेचुरली हुने कुरा हो कि कसलाई कसरी समय दिने हुँदै जान्छ त्यो, त्यस्तो छ।
यो साङ्गीतिक क्षेत्रमा चाहिँ कति भयो हजुर आबद्ध हुनुभएको चाहिँ?
खास मेरो बुवा जो हुनुहुन्छ, सर्लाहीमै हुनुहुन्छ अहिले, उहाँले नै हो मलाई सङ्गीतसँगै अध्यात्ममा अगाडि बढाउनु भएको। मेरो पिताजी अब दुःख साथ भन्नुपर्छ, आँखा देख्नुहुन्न होइन, दृष्टिविहीन हुनुहुन्छ। बिचमा देख्न छोड्नुभयो, केही अगाडि समय देख्नुहुन्थ्यो, पछि बुवाले अहिले ब्लाइन्ड नै भइसक्नु भएको छ, ब्लाइन्ड नै हुनुभएको छ।
हजुर।
बुवा नै हो मेरो सोर्स, मेरो आधार बुवा आमा नै हो। र सबैले मलाई लाग्छ सबै छोरछोरीले आमा बुवालाई नै सोर्स मान्नुपर्छ होइन।
एकदम।
गुरु भन्ने चिज जोडिने विषय हो, तर बाउ आमा भनेको नै सोर्स हो। तपाईँको जिन नै तपाईँको सबभन्दा ठुलो शक्ति हो कि। त्यस कारणले गर्दाखेरि बुवा आमाकै कारणबाट, विशेष त बुवाको कारणबाट अझ बढी म गीत सङ्गीत सँगै पुराणतिर छु।
अहिले के छ अपकमिङ प्रोजेक्टहरू तपाईँहरूको?
अब चलचित्र जन्ते बाख्रो भन्ने एउटा आउँदैछ होइन, त्यसमा गरिमा शर्मा र हाम्रो सौगात मल्लजीद्वारा अभिनीत छ, सँगै अन्य साथीहरू पनि हुनुहुन्छ।
हजुर।
त्यसमा मेरो गीत छ र सम्भवतः मिल्यो भने मिलेसम्म मैले नै गाउँदैछु त्यो फिल्ममा। यसपालि म डेब्यू पनि गर्दैछु गायनमा पनि, चलचित्र गायनमा।
वाउ। केही टुक्रा अब अन्तिममा हामी जाँदा जाँदै सुन्न सक्छौँ त्यसको होइन, त्यो बाहेकको चाहिँ।
होइन, त्यसको चाहिँ नसुनौँ, हजुर, त्यसको चाहिँ जन्ते बाख्रोको नसुनौँ, लाज शरणमको चाहिँ थोरै सुनाउँ है।
हजुर, प्लिज।
लाज शरणमको यो गीत हेर्दा हेर्दैमा भन्ने गीत हो, जसको गायक हुनुहुन्छ आशिष अविरल, उहाँले गाउनुभएको छ, सँगै शान्तिश्री परियारजीको आवाज छ। अनि शब्द रचना आदरणीय वरिष्ठ गीतकार आनन्द अधिकारीज्यूको सङ्गीत मैले प्रयास गरेँ हौँ है।
हजुर।
हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा, आहा, हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा जुङ्गा चल्यो मायाको कुरो बुझियो।
एकदमै धेरै धेरै धन्यवाद।
हजुर,
अन्तिममा केही भन्न चाहनुहुन्छ अडियन्स जति पनि हामीलाई हेरिरहनु भएको छ, केही मेसेज दिन चाहनुहुन्छ?
अब सर्वप्रथम हजुरलाई धन्यवाद, मलाई कार्यक्रममा बोलाइदिनु भयो। तपाईँहरूको टिम, टेक्निसियन टिम लगायत सम्पूर्ण सबैलाई धन्यवाद, धेरै धेरै हृदयदेखि नै नमस्ते है।
हजुर।
सँगै आदरणीय दर्शकहरूलाई अध्यात्मको कुरा गहिरो छ, देखिएको चिज अध्यात्म हुँदैन हैन।
बोलिएको चिज अध्यात्म हुँदैन। त्यस कारणले गर्दा अध्यात्म भन्ने चिज आत्माको बोध गराउने चिज हो, आत्माको चिन्तनसँग जोडाउने चिज हो। त्यस कारणले गर्दा गहिरो चिज छ यो।
हजुर।
हामीले देखे जस्तो मान्छे नचाहेर अनेक थरी गरे जस्तो त्यो हुँदै होइन, मेला देखाए जस्तो होइन कि अध्यात्म भन्ने गम्भीर विषय छ। सँगै गीत सङ्गीत पनि त्यस्तै छ, गीत सङ्गीत पनि गहिरो विषय हो होइन। यसमा त्याग चाहिन्छ, तपस्या चाहिन्छ, अनि मात्रै राम्रो सृजना हुन्छ।
एकदमै।
हामीले देशको लागि एउटा चाहिँ मर्नुभन्दा अगाडि केही छोडेर जान सक्छौँ। दुइटै कुरा हेर्दाखेरि हामीले जे गर्छौँ हामी सबैले आफ्नो विषयप्रति के गरौँ भन्दाखेरि एकदम एउटा हुन्छ नि त्यागका साथमा डेडिकेटेड भएर होइन, डेडिकेसनका साथमा उत्तरदायित्व भएर वफादारी भएर लागौँ, सबैको राम्रो हुन्छ, सबैको जय हुन्छ, सबैको उन्नति हुन्छ।
हजुर।
सबै मिल्न पर्छ, झगडा हुनु हुँदैन होइन, झगडा भयो भने पनि मिलाउनु पर्छ, त्यो खालको भावना हुनुपर्छ। मैले अघि पनि भने सुरुमा कि हामी सबै चाहिँ राष्ट्र जोगाउनका लागि, राष्ट्रियता राख्नका लागि सबै लाग्नुपर्छ।
हजुर।
त्यही हो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। आजको एपिसोडबाट हजुरहरूले पनि केही कुराहरू पक्कै पनि सिक्नुभयो होला भनेर चाहिँ हामीले आश गरेका छौँ। हुन त अब आश नगर्नु भनेर भन्नुभएको छ, यद्यपि केही अब कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् यो हाम्रो एपिसोड हेरेर सुनेर भने चाहिँ तपाईँले हाम्रो सोसियल मिडियाको प्लेटफर्ममा चाहिँ ड्रप गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is me Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.